सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने च्याप्टर 7 फाइनान्सियल स्टेटमेन्ट मोडर्न मेथडसँग सम्बन्धित रहेर छलफल गर्दै थियौँ है। त्यहाँभित्र पढ्नुपर्ने मल्टी स्टेपसँग सम्बन्धित कुराहरूलाई सबै क्वेसनहरूलाई हामीहरूले सल्भ गरिसकेका छौँ भने हाल चाहिँ हामीहरू के गर्दैछौँ त भन्दाखेरि नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अथवा एनएफआरएससँग सम्बन्धित रहेर फाइनल एक्जाममा आएका क्वेसनहरू सल्भ गर्दै थियौँ। तपाईँहरूले योभन्दा अघिल्ला क्लासहरू हेर्नु भएको छैन भने फर्मेटको क्लास, कन्सेप्ट क्लास हेर्नुहोला भन्दै भन्दै म अगाडि बढेँ है। आजको क्लासमा हामीहरू के गर्छौँ त भन्दाखेरि नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्डबाट हामीहरूलाई जुन इन्कम स्टेटमेन्ट अथवा प्रोफिट एन्ड लस र ब्यालेन्स सिटको सम्बन्धमा छलफल गरिन्छ है, अथवा हामीहरूलाई फाइनल एक्जाममा सोध्छ, त्यससँग सम्बन्धित रहेर हामीहरू कुरा गर्छौँ है त। रिक्वायर्डमा हेर्नु त यो च्याप्टरबाट क्वेसन आइरहँदा हामीहरूलाई कसरी आउँछ त भन्दाखेरि रिक्वायर्डमा हेर्नु त ए र बी, ए र बी, दुईटा ए र बी दिएको छ। कि त तपाईँले यो मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट र फाइनान्सियल पोजिसन तयार गर्नुपर्ने हुन्छ, कि त एनएफआरएसको तरिकाले ए र बी गर्नुपर्ने हुन्छ, अथवा प्रोफिट एन्ड लस अथवा फाइनान्सियल पोजिसन बनाउनु पर्ने हुन्छ। तपाईँले दुईटा मध्ये जुन गरे पनि फाइनल एक्जाममा 8 मार्क्स आउँछ। यो लङ क्वेसन हो है, 8 मार्क्समा आउँछ। कि त यो गर्नु पर्यो कि त यो गर्नु पर्यो, यो कुरा तपाईँहरूलाई थाहा छ। हामीहरूले अगाडि नै मल्टी स्टेपसँग सम्बन्धित यो क्वेसनलाई सल्भ गरिसकेका छौँ र आजको क्लासमा चाहिँ एनएफआरएसको तरिकाले फेरि सल्भ गर्छौँ है त। ल हेर्नु त यो क्वेसनमा के के दिएको छ एकताल सर र पढौँ, त्यस पछाडि हामीहरू अगाडि बढौँला। 3 नम्बरको क्वेसन है, हामीहरूले योभन्दा अगाडि सबै क्वेसन गरिसकेका छ है। 2083, 82, 81 को पनि पहिलो क्वेसन गरिसकेका छ र दोस्रो क्वेसन हो यो 2021 सेट डी क्वेसन नम्बर 20 मा आएको छ है। फाइनल एक्जाममा यो 20 नम्बरमा आउँदो रहेछ भन्ने कुरा थाहा भइहाल्यो। The following was the trial balance of A company. A कम्पनीको हामीहरूलाई ट्रायल ब्यालेन्सको विवरणहरू दिएको छ अरे। ल पार्टिकुलर दियो, डेबिट र क्रेडिट दियो, ओपनिङ स्टक दिएको छ, ल पर्चेज दिएको छ, भरे कहाँ कहाँ जान्छ, कसरी एडजस्ट गर्ने भन्दै जाउँ ल। अहिले आनन्दले सुन्दै जानु ल। के के दिएको छ यहाँ, कस्ता खालका टर्म दिएको छ त्यति मात्र हेर्दै जाउँ। वेजेसको कुरा दिएको छ, कस्टम ड्युटी है, भन्सार महसुलको कुरा, डेप्टर्सको कुरा, मेसिनरीको कुरा, सेलरीको कुरा, प्रिपेड इन्सुरेन्स प्रिमियमको कुरा। प्रिपेड इन्सुरेन्स भनेको अगाडि नै दिएको है, अगाडि नै दिएको पैसा इन्सुरेन्स प्रिमियमको यहाँनिर दिएको रहेछ। ल अब हेर्नु अर्को कुरा एडभर्टाइजमेन्ट एक्सपेन्सेसको कुरा दिएको छ, विज्ञापन खर्चका कुराहरू दिएको रहेछ। ल क्यासको कुरा, furniture, interest on debenture, interest on debenture भनेको डिबेन्चरमा तिरेको इन्ट्रेस्ट भनेको है, ऋण पत्रमा तिरेको इन्ट्रेस्ट भनेको, सेल्सको कुरा, यो सेल्स भन्ने जन्तु सबैभन्दा सुरुमा आउँछ हाम्रो है। ल share capital, discount receipt, dividend receipt, discount receipt भन्नुहोस् कि डिभिडेन्ड रिसिप्ट भन्नुहोस् कि कमिसन रिसिप्ट भन्नुहोस् कि जे जे भने पनि ओदर इन्कममा लगेर राखिदिन्छौँ हामी। डिबेन्चर दिएको छ, क्रेडिटर्स दिएको छ। ल यसैको सन्दर्भमा कुरा गरिरहँदा एडिसनल इन्फर्मेसनमा के के दिएको छ, यसलाई हामीले दुई ठाउँ इन्ट्री गर्नुपर्छ, यो पनि हामीलाई थाहा छ। सर र सर्फेसमा कुरा गर्दैछु है म। अब एडिसनल इन्फर्मेसनमा के के दियो, क्लोजिङ स्टक दियो, प्रिपेड इन्सुरेन्स प्रिमियम एक्सपायर्डको कुरा दियो है, एक्सपायर्ड हाम्रो खर्च भइसकेको कुरा दियो। ल माथि प्रिपेड इन्सुरेन्स दियो, तल प्रिपेड इन्सुरेन्सको प्रिमियम चाहिँ एक्सपायर्ड भयो, खर्च भइसक्यो भनेर दियो। यो बेलामा हामीहरू के गर्छौँ भन्दाखेरि सुरुमा यसलाई इन्कम स्टेटमेन्टमा मात्रै राख्छौँ, भरे ब्यालेन्स सिट गर्दा करेन्ट एसेट्समा माथिकोसँग घटाएर राख्छौँ, त्यति कुरा बुझिराख्नु। सेलरी ड्यू, ड्यू भन्ने बित्तिकै माउन्टेन ड्यू, त्यो हामीले खाने ड्यू भनेको होइन, तिर्न बाँकी भनेको है। तपाईँहरूले फर्मेट सार्नु भएको छैन भने सार्नु, त्यहाँनिर कुरा गरेको छ मैले, फेरि पनि अहिले म बुझाउँछु। मेसिनरी डिप्रिसिएसन अन मेसिनरी, मेसिनरीको डिप्रिसिएसन 10% दिएको छ, भरे हामीले क्यालकुलेसन गर्नुपर्छ। प्रोभिजन फर ट्याक्सको कुरा दिएको छ। हामीहरू के गर्दैछौँ, एनएफआरएसको तरिकाले प्रोफिट एन्ड लस बनाउन सिक्दैछौँ। अब यसको फर्मेटको बारेमा छलफल गरौँ सुरुमा। अब हेर्नु त यसको फर्मेट कस्तो हुन्छ त भन्दाखेरि डट डट कम्पनी, कम्पनीको नाम दिएको छ अहिले के ए कम्पनी भनेर दिएको छ, त्यही लेखिदिउँ ल ए कम्पनी। एनएफआरएसको तरिकाले हामीहरू प्रोफिट एन्ड लस अथवा इन्कम स्टेटमेन्ट बनाउँदैछौँ। Statement of profit and loss है, फर the year ended, कुनै इयरको इन्डको बनाइन्छ यो। ल ठिक छ। पार्टिकुलर नोट्स एमाउन्ट भनेर लेख्ने, जहिले पनि हामीले एनएफआरएसबाट गर्दा सबै कुरालाई वर्किङ नोटमा देखाउँछौँ र त्यसको टोटललाई ल्याएर फर्मेटमा राख्छौँ, यो पनि हामीलाई थाहा छ। ल अब तपाईँको अगाडि मैले के भन्नुपर्छ भने फर्मेट हुनु पर्यो, जुन मैले फर्मेट लेखाएको छ अगाडि त्यो फर्मेट तपाईँको अगाडि हुनु पर्यो है। तपाईँलाई याद छैन भने हेर्नु त साथी हो, यहाँनिर हामीले गरेको छ क्या, यहाँनिर हेर्नु त यो फर्मेट तपाईँको अगाडि हुनै पर्यो। यो फर्मेट छ नि जुन, यो फर्मेट तपाईँको अगाडि हुनु पर्यो, त्यस पछाडि तपाईँको कुरा मिलिहाल्छ, हामी गरिहाल्छौँ। ल ठिक छ। अब हेर्नु हामी कति नम्बरको गर्दैछौँ भन्दाखेरि 3 नम्बरको क्वेसन गर्दैछौँ, 2081 सालमा आएको। यहाँनिर ट्याक्कसँगले लेख्ने, केही पो छैन त हो, 2081 साल भनेर लेख्ने हो। यो फाइनल एक्जाममा आएको क्वेसन है, यस्तै आउँछ सधैँ, जहिले यस्तै आउँछ। तपाईँ किन डराउनुहुन्छ? यहाँ हेर्नु त, सबैभन्दा सुरुमा तपाईँले फर्मेटलाई थोरै फलो गर्ने, फर्मेटलाई थोरै फलो गर्ने। कसरी गर्ने एनएफआरएसको क्वेसन गर्दा तपाईँले फाइनल एक्जाममा भने जाने एक्जाम हलमा सुरुमै अनि यहाँ लेखिहाल्ने, के लेख्ने, revenue from operation, revenue from operation भनेर लेखिहाल्ने, अपरेसन भनेर लेखिदिने है। सञ्चालनगत इन्कमको कुरालाई यहाँ लेखिहाल्ने। नोट्समा के लेखिहाल्ने, 1.1 लेख्ने। जस्तै नोट्समा हामीले 1.1 मानेको छ नि, त्यही लेख्ने। अब वर्किङ नोटमा गइहाल्ने, वर्किङ नोटमा गइहाल्ने।
अनि के लेख्ने? 1.1 लेख्ने। अनि revenue from operation, revenue from operation भनेर लेखिहाल्ने, अपरेसन भनेर लेखिहाल्ने। अब यो रिभेन्यू फ्रम अपरेसनभित्र जम्मा जम्मी पर्ने कुरा भनेको सेल्सको कुरा, सेल्स रिभेन्यूको कुरा, सर्भिस रिभेन्यूका कुराहरू यहाँनिर आउँछन्। सेल्ससँग सम्बन्धित कुरा यहाँनिर आउँदा रहेछन् एउटा कुरा। अब सेल्समा सेल्स रिटर्न छ भने घटाउने, रिटर्न इनवार्ड छ भने घटाउने, क्वेसनमा थियो भने घटाउने, थिएन भने राधेश्याम जय जय भन्ने, केही पनि नगर्ने, सेल्सलाई लेखिदिने, छोडिदिने। अब अहिलेकै कुरा गर्ने हो भने हामीलाई के मात्रै दिएको छ साथी हो? सेल्स मात्रै दिएको छ क्या है। कति हो यो? 5 लाख हो कि 3,50,000 हो? यो 5 लाख रहेछ। 5 लाख दियो नि सेल्स, दायाँ बायाँ सम्झिने कामै छैन, ट्याक्क जाने सेल्स लेख्ने, ए सेल्स लेख्ने, यी सकियो पो त, हिसाबै सकिसक्यो हौ। ए 5 लाख भनेर लेख्ने, सकिहाल्यो। के चाहिँ छ र? 5 लाख भनेर लेख्ने। अब सर अनि फर्मेटमा त त्यहाँ सेल्समा सेल्स रिटर्न घटाएको छ, रिटर्न इनवार्ड घटाउनु भएको छ, यहाँ त घटाउनु भएन। क्वेसनले दिएको भए पो घटाउनु त, दिएन त के गर्नु, त्यति नै छोडिदिने भयो। ल त्यसैलाई ट्याक्क ल्याएर यहाँ राखिदिने हो। कति राख्ने? 5 लाख भनेर राख्ने। अब यो त इन्कम हो नि त, हामीले यो प्रोफिट एन्ड लस गरिरहँदा इन्कमलाई जोड्ने हो, एक्सपेन्सेसलाई घटाउने हो। यो इन्कम हो, त्यही भएर प्लसमा भयो, सकिहाल्यो। अब हेर्नु यस पछाडिको कहानी के हो भन्नुहुन्छ भने यस पछाडिको कहानी भनेको cost of goods sold, cost of goods सोल्डलाई adjust गर्ने हो। अब सुन्नु, यो कस्ट अफ गुड्स सोल्ड 1.2, अब तपाईँले फर्मेट अगाडि राख्नु भएको छ भने त्यो कस्ट अफ गुड्स सोल्डभित्र ओपनिङ स्टक, पर्चेज, पर्चेजमा पर्चेज रिटर्न घटाएको, रिटर्न आउटवार्डका कुराहरूलाई घटाएर त्यस पछाडि कस्टम ड्युटीको कुरा राखेको, carriage in on purchase, carriage on purchase, carriage इनवार्डका कुराहरू, फ्राइट इनवार्डका कुराहरूलाई राखेको छ, वेजेसका कुराहरूलाई एडजस्ट गरेको छ। अब यिनै कुराहरूलाई यहाँनिर खोज्दै जाने क्या। अब यतापट्टि चाहिँ पहिले लेखिहालौँ त, 1.2 भनेर लेख्ने, अनि के लेख्ने? Cost of goods sold, cost of goods sold भनेर लेख्ने। अब पहिलो नम्बरमा के खोज्ने? ओपनिङ स्टक। क्वेसनमा जाने, ओपनिङ स्टक खोज्ने। हामीलाई दिएको छ, ए सुरुमै दिएको छ, कति मजाले हेर्नु त, हेर्नु त यति मजाले दिन्छ क्या। 30,000 छ नि, ट्याक्क लगेर लेखिदिने, ट्याक्क लगेर लेखिदिने, के भनेर? Opening stock. ए दोस्ती हो, यति त हो नि हो ओपनिङ होइन, यो किराले बेला बेलै धोका दिन्छ हामीलाई। हेर्नु अब पख्नु है त, यो किराले हामीलाई बेला बेलै धोका दिन्छ। हेर्नु अब हेर्नु त यहाँनिर के गर्ने भन्दाखेरि ओपनिङ स्टकलाई लेख्ने। ल ओपनिङ स्टक भनेर लेख्ने दोस्ती हो, ओपनिङ स्टक भनेर लेख्ने। लेख्नु भयो नि, कति हजार थियो भन्दाखेरि 30,000, त्यही 30,000लाई बोकेर ल्याउने, यहाँनिर ट्याक्क राखिदिने, 30,000 भनेर राखिदिने। ठिक छौँ हामी। अब त्यस पछाडि ओपनिङ स्टक पछाडि के खोज्ने? पर्चेज। पर्चेज भन्ने जन्तु त्यहीँदेखि तलतिर छ, हेर्नु है। पर्चेज भन्ने कुरा कति छ है भन्दाखेरि 2,50,000, त्यो 2,50,000लाई बोक्ने, लगेर राखिदिने यहाँनिर के भनेर? त्यही पर्चेज भनेर है, पर्चेज भनेर राखिदिने, पर्चेज भनेर राखिदिने। कति अरे साथी हो, कति अरे भन्नु त? 2,50,000, 2,50,000 भनेर राखिदिने, 2,50,000। अब पर्चेजमा पर्चेज रिटर्न थियो भने घटाउने, रिटर्न आउटवार्ड थियो भने घटाउने, अहिले छैन त के गर्ने, त्यतिकै छोडिदिने। ल ठिक छ। अब सुन्नु, यति भइसकेपछि अब हामीहरूको अरू के कुरा खोज्ने त भन्दाखेरि क्यारेजसँग सम्बन्धित कुरा खोज्ने। क्यारेज इनवार्ड भन्न सक्ला क्वेसनमा, क्यारेज अन पर्चेज भन्न सक्ला, प्राइस इनवार्ड भन्न सक्ला। अहिले हामीहरूलाई त्यस्तो कुरा दिएको छ त, क्यारेजसँग सम्बन्धित कुरा दिएको छैन। अब यहाँ हेर्नु त, यो वेजेसलाई मैले एकैछिन छोडेँ। अब यहाँ कस्टम ड्युटी भनेको छ क्या। यो कस्टम ड्युटी भनेको कस्तो हो भने हाम्रो कम्पनीले हाम्रो देशभन्दा बाहिरी देशबाट जस्तै इन्डिया, चाइनाबाट सामानहरू ल्यायो भने त्यहाँनिर भन्सार लाग्छ क्या, भन्सार तिर्नुपर्छ। हो, यो कुरा पनि कहाँ पर्छ? कस्ट अफ गुड्स सोल्डमै पर्छ। मैले फर्मेट लेखाउँदा तपाईँहरूलाई कुरा गरिसकेको छ, बुझाइसकेको छ। हो, यो कस्टम ड्युटीको कुरालाई लगेर कहाँ राखिदिने भन्दाखेरि यही कस्ट अफ गुड्स सोल्डमा लगेर राखिदिने ट्याक्कसँगले कस्टम ड्युटी, कस्टम ड्युटी भनेर लेखिदिने। कति हजार? 10,000 लागेको रहेछ भन्सार महसुल, झ्याप्पसँगले लेखिदिने। अब यहाँनिर अर्को कुरा के छ भने वेजेसको कुरा छ। हेर्नु, वेजेस भन्ने जन्तु कति दिएको छ? 50,000। अब वेजेस भनेको ज्यालाको कुरा आयो, यसको बारेमा एडिसनलमा केही कुरा दिएको हुनसक्छ है। यहाँ हेर्नु, एडिसनलमा वेजेस ड्युको कुरा दिएको छ त? छैन। पेबलको कुरा केही पनि छैन, वेजेसको बारेमा भनेकै छैन भने त्यही माथिको वेजेसलाई लगेर टुक्लुक्कै लेखिदिने। कति हजार? 50,000। ए यहाँनिर गएर वेजेस भनेर लेखिदिने, वेजेस भनेर के गरिदिने? लेखिदिने। कति हजार? 50,000 भनेर सकिहाल्यो। सकियो त साथी हो। अब हेर्नु, यति पनि भयो, यो पनि भयो, ऊ पनि भयो। अब हेर्नु, हामीलाई यहाँ क्यास इनवार्डको कुराहरू दिएको छ त? छैन। डेप्टर्स ल छैन, छैन भने सकियो। अब सुन्नु, ओपनिङ स्टकलाई जोडेको हो नि, क्लोजिङ स्टकलाई घटाउनुपर्छ। क्लोजिङ स्टक चाहिँ कहाँ छ सर? प्राय दिन्छ।
प्राय दिन्छ, अहिले पनि दिएको छ। यो एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन दुई ठाउँ जानुपर्छ, एक ठाउँ इन्ट्री हुने बित्तिकै 1 प्लस लेखिहाल्ने। यो इन्ट्री नै भएको छैन, किन 1 प्लस लेख्नु भएको सर भन्नुहुँदैछ भने म गर्न खोज्दैछु क्या। अब क्लोजिङ स्टकलाई यहाँ लगेर घटाउनु पर्यो है। क्लोजिङ स्टकलाई के गर्नु पर्यो अरे दोस्ती हो, घटाउनु पर्यो। कहाँनिर? कस्ट अफ गुड्स सोल्डसँग क्लोजिङ स्टक भनेर क्लोजिङ स्टक अन्तिम मौजातलाई घटाउनु पर्यो। कति हजार छ? 50,000 छ। ल 50,000 छ। अब के गर्ने भने धेरै धेरै दिमाग नचलाउने, तपाईसँग क्यालकुलेटर चलाउन पाइहाल्नुहुन्छ, ट्याक्क क्यालकुलेटर युज गर्ने। अनि यो प्लस छ नि माथिको सबैलाई जोड्ने। ल 30,000 प्लस कति हजार? 2,50,000, 2,50,000 प्लस 10,000 प्लस कति हजार? 50,000 माइनस 50,000 गरिदिने। कति आउँछ भन्दाखेरि 2,90,000 आउने रहेछ। ल 2 लाख कति हजार आउने रहेछ? 90,000 आउने रहेछ। एकताल रिचेक पनि गरौँ ल, 2,90,000 आउने रहेछ। ल यहाँ हेर्नु है, 2,90,000 30,000 जोड्ने है, माइनस कति हजार? 2,50,000 माइनस कति हजार भन्दाखेरि प्लस है, प्लस है, प्लस गर्दै जानु। मैले चाहिँ यहाँ ल ठ्याक्कै यहाँनिर 2,90,000 आउने रहेछ। ल त्यही 2,90,000लाई माथि लगेर राखिदिउँ। ल ट्याक्कसँगले कति हजार अरे? 2,90,000 भनेर राखिदिउँ। ल यति गरिसकेपछि यसलाई माइनस गरिदिने। अब सुन्नु, ट्याक्कसँगले एउटा यहाँ धर्को तान्नु, चिडी च्याट्टै परेको। अनि यहाँ माथि कति छ? 5 लाख छ, 5 लाख छ। ल 5 लाख माइनस 2,90,000 गरिदिनु, कति आउने रहेछ? 2,10,000 आउने रहेछ। ल 2,10,000 आउने रहेछ, 2,10,000। अब तपाईँको अगाडि फर्मेट छ नि, त्यो फर्मेटमा जब तपाईँले यो सेल्सको कुरा कस्ट अफ गुड्स सोल्डको कुरालाई एडजस्ट गरिसकेपछि यहाँ के आउँछ? ग्रस प्रोफिट, ग्रस प्रोफिट भन्ने कुरा आउँछ है। ग्रस प्रोफिट भनेर लेखिदिने हो, ग्रस प्रोफिट भनेर लेखिदिने। अब ग्रस प्रोफिट पछाडि अब एनएफआरएसबाट तपाईँ के बनाउँदै हुन्छ? इन्कम स्टेटमेन्ट अथवा प्रोफिट एन्ड लस। अब थोरै फर्मेटलाई फलो गरिहाल्ने, कसरी गर्ने सर म सिकाइहाल्छु नि। अब यहाँ हेर्नु, ट्याक्क यहाँ पुग्नु अनि ओदर इन्कम लेखिहाल्नु है, ओदर इन्कम भनेर लेखिहाल्नु है, इन्कम भनेर लेख्नु। ओदर इन्कम, अन्य इन्कमलाई यहाँनिर एडजस्ट गर्छौँ। 1.2 देखि 1.3 आयो, ठिक छ नि। अब यहाँदेखि अर्को कुरा के आउँछ भन्दाखेरि फर्मेटमा हेर्नु त, office and administrative EXPN मात्रै लेखेँ ल, यहाँबाट नपनि एक्सपेन्सेस भनेर लेख्ने। 1.3 देखि 1.4 आउँछ है, यसरी लेखिहाल्दा हुन्छ, लेखिहाल्दा हुन्छ, योभन्दा अरू कुरा आउँदैन, यसलाई लेखिहाल्दा हुन्छ है 1.4। अब के लेख्ने भने selling and distribution expenses, selling and distribution expenses भनेर लेख्ने, एक्सपेन्सेस भनेर लेख्ने, 1.5 भनेर लेख्ने। सकियो, सकियो। यहाँ हेर्नु, यति जन्तुलाई गरिसकेपछि के गरिदिने त भन्दाखेरि यसरी एउटा धर्को तानिदिने, अरू कुरा अहिले गरौँला। अब यी कुराहरूलाई के गर्ने? वर्किङ नोटमा देखाउने। यहाँ जाने ट्याक्कसँगले अनि 1 पोइन्ट कतिमा जाने? 3मा जाने, एकदम आनन्दले गर्दै जाने क्या। 1.3मा के लेख्ने? ओदर इन्कम, ओदर इन्कम भनेर लेख्ने, केही पो छैन त। ओदर इन्कममा जस्तै discount receive, commission receive, rent receive, यस्तै उस्तै कुराहरू पर्छन् है। अनि एप्रिसिएसनको कुराहरू पर्छ यहाँनिर है, sales and gain on sales of fix एसेट्सका कुराहरू यहाँनिर पर्छन्। यस्तै उस्तै कुराहरू क्वेसनमा खोज्ने, यस्तै उस्तै कुराहरू क्वेसनमा खोज्ने। ल होइन, क्वेसन त बेपत्ता भयो त अहिले आएर। ल हेर्नु त यहाँनिर क्रेडिट साइडमा हेर्नु त साथी हो, यहाँनिर डिस्काउन्ट रिसिभ, डिभिडेन्ड रिसिभ दिएको छ नि, यही कुरालाई लगेर लेखिदिने। ल डिस्काउन्ट रिसिभ कति हजार छ? 5,000 हो। ल डिस्काउन्ट रिसिभ 5,000 रहेछ, डिस्काउन्ट रिसिभ भनेर लेखिहाल्नु, डिस्काउन्ट रिसिभ भनेर लेखिदिइहालौँ। ल रिसिभ भनेर लेखिदिइहालौँ, कति हजार? 5,000 भनेर लेखिदिउँ। ल सकिहाल्यो। अब सुन्नु, अर्को के दियो दोस्ती हो भन्दाखेरि डिभिडेन्ड रिसिभ भन्ने कुरा दियो, कति हजार? 4,000। कति दियो अरे साथी हो? 4,000 दियो। अब डिभिडेन्ड रिसिभ भन्ने कुरा दियो नि, हो यसलाई लगेर लेखिदिउँ। ल discount receive, dividend receive, dividend receive भनेर लेखिदिउँ, केही पो छैन त। डिभिडेन्ड रिसिभ भनेर लेखिदिउँ, कति हजार दोस्ती हो भन्दाखेरि 4,000, 4,000 भनेर लेखिदिने। अब ओदर इन्कमहरू अरू केही छ कि विचार गरौँ त, विचार गरौँ त। क्रेडिटर, डिभेन्चर, डिभिडेन्ड, ल छैन, यही क्रेडिट साइडमा त हुने हो, हुँदाखेरि छैन। ल यहाँ तल पनि केही पनि दिएको छैन भनेपछि यसैलाई जोडिदिउँ, 5 4 9 हो, उहिलेदेखि पढेको हो नि, 9,000। अब फेरि तपाईँहरू आवेशमा आएर धेर सोचेर के गर्नुहुन्छ भने यो 9,000 यहाँ ल्याएर राख्नु पर्यो, यो त तपाईँलाई थाहा भयो। अब यसलाई माइनस दिनुभयो भने राधेश्याम भयो, बिग्रियो क्या हिसाब। यो त ओदर इन्कम हो नि त, इन्कमलाई त जोड्ने क्या, इन्कमलाई जोड्ने। अब यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ छ नि, यसलाई पनि वर्किङ नोटमा देखाउँ, धेर सोच्ने कामै छैन, म जे भन्दैछु त्यही सुन्नु, काम भइहाल्छ। Office and administrative expenses, office and administrative एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने। ल, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने। यहाँनिर सेलरीको कुरा, रेन्टको कुरा, डिप्रिसिएसनका कुराहरू, अडिट एक्सपेन्सेसका कुराहरू, अफिसमा हुने खर्च र प्रशासनमा हुने खर्चहरू पर्छ। ल पर्छ भने अब खोजौँ न त के छ र। ल हेर्नु त, डेबिट साइडमा हेर्दै जाउँ सुरुबाट। यो माथिका कुरा सकिहालेछ। डेप्टर्स, मेसिनरी, सेलरी भन्ने जन्तु छ। सेलरी भनेको कति हजार हो? यो सेलरी भनेको 45,000 छ। अब यो सेलरीको बारेमा एडिसनलमा केही भनेको छ कि विचार गरौँ सेलरीको बारेमा। ए सेलरी ड्यू छ, ल ठिक छ, ओके। यहाँ सुन्नु है, यहाँ सुन्नु। अब सेलरी कति हजार आयो? 45,000 आयो। ए सेलरी भनेर यहाँ लगेर लेख्ने। यहाँ सुन्नु अब राम्ररी, सेलरी भनेर लेख्ने, सेलरी भनेर लेख्ने, सेलरी भनेर लेख्ने, कति हजार? 45,000। यहाँ सुन्नु है, यहाँ सुन्नु। अब यहाँनिर एडिसनल इन्फर्मेसनमा के दियो भने सेलरी ड्यू भनेर दियो। ड्यू भनेको तिर्न बाँकी, के अरे साथी हो? माउन्टेन ड्यू भनेको होइन, ड्यू भनेको तिर्न बाँकी भनेको हो। त्यसो भए के गर्ने? यसलाई जोड्ने। ड्यू भनोस्, पिएबल भनौँ, अनपेड भनौँ, टु बी पेड भनौँ, आउटस्ट्यान्डिङ भनौँ भने त्यो तिर्न बाँकी हो, त्यसलाई जोड्नुपर्छ। त्यति बुझ्नु। अब हेर्नु, यहाँनिर गएर के गरिहाल्ने भन्दाखेरि एड गरिहाल्ने। एड गर्ने के लेखेर? सेलरी ड्यू, सेलरी ड्यू भनेर लेखिदिने। कति हजार? कति हजार? 5,000। यहाँ सुन्नु है, यहाँ सुन्नु, 5,000 भनेर लेखिदिने। 5,000 भनेर के गरिदिने? लेखिदिने। अब 45मा 5 जोड्दा कति आयो? 50,000 आयो। अब सुन्नु है, सुन्नु, यहाँनिर 45मा 5 जोड्दा 50,000 आएको हो नि। अब हेर्नु होला, यो क्लोजिङ स्टक कति ठाउँ इन्ट्री हुनुपर्छ दोस्ती हो? दुई ठाउँ। एक ठाउँ भयो, एक ठाउँ अब फेरि भरे हामीहरूले इन्ट्री गर्नुपर्ने हुन्छ। यति कहानी गरेपछि अलिकति हामीहरू अगाडि बढ्न पायौँ। अब सुन्नु ल, यही ड्यू भन्ने कुरालाई कहिलेकाहीँ पिएबल भन्न सक्ला, कहिलेकाहीँ अनपेड भन्न सक्ला, कहिले टु बी पेड भन्न सक्ला। त्यो कुरा मैले लेखाएको छ फर्मेट लेखाउँदा, त्यहाँनिर गएर हेर्नु होला। त्यति भएपछि तपाईँ त खतरा हुनुहुन्छ। हेर्नु, अब यति भइसकेपछि अब हामीहरू अगाडि बढौँ। अरू कुराहरू के दिएको छ? सेलरीसम्म मात्रै पुग्दैछौँ है हामी। अब यो प्रिपेड इन्सुरेन्स प्रिमियम छ नि, यसलाई अहिले नचलाउने। यसरी ट्रायल ब्यालेन्समा दिएको प्रिपेड जहिले पनि ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ, यति कुरा बुझ्नु। एडभर्टाइजमेन्ट भन्ने जन्तु छ नि, यसलाई भरे सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लगेर राख्ने एकैछिनमा। अब cash, balance sheet, furniture, interest on debenture भरे उसको आफ्नै घर छ यसको, होइन? सेयर क्यापिटल डिस्काउन्ट। ल माथिका कुरा सबै सकिए, माथिका कुरा सबै सकिए। अब एउटै मात्रै दियो त हाम्रो के लाग्छ त? छोडिदिने नि। अब हेर्नु, अब यस पछाडि यहाँ प्रिपेड इन्सुरेन्स प्रिमियम एक्सपायर्ड छ नि, यति शब्दले गर्दा यो दुई ठाउँ जानु पर्यो क्या। अघि हेर्नु त, यो कुरा मैले यहाँ जाँदैन भने कि भनिनँ, प्रिपेड इन्सुरेन्स प्रिमियम यहाँ जाँदैन है प्रभु हो, भरे ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ भने अघि होइन। अब त्यही कुरालाई यहाँ के भनेर दियो? प्रिपेड इन्सुरेन्स भनेको अगाडि दिएको प्रिमियम चाहिँ एक्सपायर्ड भयो अरे। यो एक्सपायर्ड भएका कारणले गर्दा यो कहाँ जान्छ? एक्सपायर्ड हुनु भनेको खर्च भइसक्नु, यो 25,000 चाहिँ खर्च भइसकेछ भनेपछि यो कुरालाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। एक ठाउँ कहाँ गर्ने भन्दाखेरि यही अफिस एन्ड एडमिनिस्ट्रेटिभमा। अब यसरी लेख्ने ट्याक्कसँगले प्रिपेड इन्सुरेन्स, यो जहिले आउँछ क्या, अघिल्लो क्वेसनमा पनि थियो, यहाँ पनि छ, प्रत्येक क्वेसनमा आउँछ। Prepaid insurance premium expired भनेर लेख्ने। ल एक्सपायर्ड भनेर लेखिदिने। कति हजार? कति हजार भन्दाखेरि 25,000। ल 25,000 भनेर लेखिदिउँ, 25,000 भनेर लेखिदिउँ, सकिहाल्यो। यति नै त हो, यति भयो। अब हेर्नु होला साथी हो, यति गरिसकेपछि नि साथी हो, अब के गर्नु पर्यो भने यो पनि त दुई ठाउँ जानु पर्यो, एक ठाउँ त इन्ट्री भयो, एक ठाउँ भरे फेरि गर्नुपर्ने छ। सेलरीको कुरा पनि भयो। यहाँनिर त डिप्रिसिएसन अन मेसिनरी, डिप्रिसिएसनको कुरा पनि त यहीँ जान्छ। कति पर्सेन्ट? 10%। के को? मेसिनरीको। अब यो डिप्रिसिएसनै निकाल्न आउँदैन भने अलिक विचार गर्नुपर्छ है। Depreciation on machinery, depreciation on machinery भनेर लेखिदिने, मेसिनरी भनेर लेखिदिने। ल मेसिनरीको 10% भनेको छ नि त, हो। अब गएर मेसिनरीको मूल्य कति छ रहेछ भनेर हेर्ने, कति रहेछ भनेर हेर्ने। ए मेसिनरी भनेको कति हजार? कति? 3 लाख, 3 लाख हो। त्यस कारणले गर्दा अब 3 लाख यहाँ हेर्नु है, यहाँ हेर्नु, 3 लाखको कति प्रतिशत भन्नुहोस् त, कति प्रतिशत भन्नु त? 3 लाखको कति प्रतिशत भन्दाखेरि 10%, 10% डिप्रिसिएसन घटाउनु पर्ने हो नि। ल त्यसो भए अब यहाँनिर 10% पर्सेन्ट हटाउन कति गर्ने? 100 गर्ने। 3 लाखको 10% गर्दा कति हजार आउँछ? 30,000 आउँछ। यो कुरालाई त भरे फेरि एक ठाउँ इन्ट्री गर्नु पर्यो, किनभने यो एडिसनलको 1 प्लस चाहिँ लेखिहाल्ने। यसरी गर्ने क्या, यसरी गर्ने। प्रोभिजन फर ट्याक्सको जाने बेला भएको छैन, अहिले गरौँ ल। यति नै हो। अहिले हामीले देखेसम्म र जानेसम्म सबै कुरालाई इन्ट्री गरिहाल्यौँ होइन। अब ट्याक्कसँगले जोड्ने, सकिहाल्यो होइन। यति कुरा होइन त गर्नुपर्ने, सक्यो त। अब हेर्नु, 50,000 प्लस 25,000 प्लस कति? 30,000 गरिदिने। ल भनेपछि कति आयो? 1,05,000 आउने रहेछ। यहाँ कति आउने रहेछ? 1,05,000। यो त एक्सपेन्सेस हो नि त। अब यो जातलाई लगेर कहाँ राख्ने? त्यही 1.4 को सिधा यतापट्टि राखिदिने, 1,10,5,000 गरिदिने। यो खर्च हो, त्यही भएर माइनस गरिदिने। अब हेर्नु, selling and distribution expenses, selling and distribution expenses भन्ने जन्तुमा यहाँनिर गएर लेखिदिउँ अब 1.5 selling and distribution expenses, selling and distribution expenses भनेर लेखिदिने। यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा बिक्री वितरण गर्दा लाग्ने खर्चहरू, जस्तै एकताल सर सम्झिने, advertisement, carriage outward, sales commission, travelling expenses, bad debt, discount allowed, यस्तै उस्तै हाबीजाबी कुराहरू पर्छन्। अब सुन्नु होला, अब सुन्नु होला, ट्याक्क जाने यहाँनिर हो। कहाँ जाने साथी हो? क्वेसनमा जाने। अनि यहाँनिर हेर्दै जानु त, यहाँदेखि माथिबाट हेर्दै जानु त सरसँगले यहाँ केही पनि छैन। अब एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेको छ। एडभर्टाइजमेन्ट भनेको त विज्ञापन खर्च होइन, विज्ञापन खर्चलाई हामीले त्यहाँ लगेर राख्छौँ। कति हजार भन्दाखेरि 10,000 हो, 10,000 होला नि। ल हो, 10,000 हो। ल 10,000 लगेर राखिदिउँ, ल 10,000लाई लगेर राखिदिउँ। के भनेर? एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेर लेखिदिउँ। ल कति हजार? 10,000, 10,000 भनेर लेखिदिउँ। ठिक छ। अब हेर्नु अरू कुरा के दिएको छ हेर्नु त, advertisement, furniture, interest on debenture, अब डिस्काउन्ट रिसिप्टको कुराहरू छ, अरू केही पनि छैन है क्या, अरू त केही पनि रहेनछ है क्या हो। Opening stock, purchase, wages, custom duty, debtors, machinery, salary, prepaid insurance एक्सपायर्डको कुरा, प्रिमियमको कुरा, advertisement, cash, furniture, interest on डिभेन्चरको कुरा, अरू केही पनि छैन। ल तल पनि छैन भनेपछि यही 10,000 यहाँनिर जाने एउटै मात्रै दिएछ। अब एउटा मात्रै दियो भने हाम्रो के लाग्छ र? अब हाम्रो के लाग्छ र? यसैलाई टोटल गरिदिने ट्याक्कसँगले 10,000 भनेर सकिहाल्यो। यही 10,000लाई माथि लगाएर राखिदिउँ त साथी हो, ट्याक्कसँगले 1.5 को सिधा परतिरपट्टि 10,000 भनेर राखिदिउँ, 10,000 भनेर राखिदिउँ। यति पनि भयो, यति पनि भयो। अब हेर्नु यहाँनिर कति छ? 2,10,000, 2,10,000 प्लस यहाँनिर कति हजार छ? प्लसमा 9,000, 9,000लाई जोड्नु पऱ्यो किनभने इन्कम हो नि त त्यो। अब जे जे खर्च छ त्यसलाई घटाउने, 1,05,000 माइनस कति हजार? 10,000 गरिदिने। कति आयो? 1,04,000 आयो। अहिले यो माथि कसरी गरियो थाहा पाउनु भयो नि, माथि थाहा पाउनु भयो नि, 2,10,000मा 9,000 जोड्ने, यो दुईटालाई घटाउने, 1,04,000 आउँछ। यो जातलाई के भनिन्छ याद छ तपाईँलाई? फर्मेटमा हेर्नु त, income from operation, income from operation भनेर लेखिदिने। ल अपरेसन भनेर लेखिदिने, सञ्चालनगत आम्दानी भनेर लेखियो। अब यहाँ हेर्नु है, यहाँ हेर्नु, यति गरिसकेपछि यहाँ आउँछ के त भन्नुहुन्छ भने फाइनेन्सियल कस्ट। के आउँछ अरे साथी हो? फाइनेन्सियल कस्ट, फाइनेन्सियल कस्ट भनेर लेख्ने, केही पो छैन त, सकिहाल्यो त। अब 1.6 भनेर लेख्ने, 1.6 भनेर लेखेपछि यहाँनिर गएर ट्याक्क वर्किङ नोट गरिदिउँ न, यहाँनिर गएर वर्किङ नोट गरिदिउँ। ल 1.6मा फाइनेन्सियल कस्ट, फाइनेन्सियल कस्ट भनेर लेख्ने। अब यो इन्ट्रेस्टको कुरा पर्छ यहाँनिर। अब यहाँनिर गएर इन्ट्रेस्टको कुरालाई खोज्ने। अब इन्ट्रेस्टको कुरा यहाँ दिएको छ है, इन्ट्रेस्ट अन डिभेन्चर भनेर दिएको छ, कति हजार? 13,000। यसको पनि केही कहानी हुनसक्छ है, यसको पनि केही कहानी हुनसक्छ। यहाँ आउटस्ट्यान्डिङ दिएको हुनसक्छ, छैन अहिले हो। अब कहिलेकाहीँ यहाँ 10% डिभेन्चर दिएको हुनसक्छ, त्यो पनि छैन भने यही मात्रै रहेछ 13,000। 13,000 इन्ट्रेस्ट तिरेको रहेछ डिभेन्चरमा, ऋणमा, त्यति कुरा बुझ्नु। Interest on debenture, interest on debenture भनेर लेखिदिने, डिभेन्चर भनेर लेखिदिने कति हजार? 13,000। यो त डिभेन्चर भनेको ऋणपत्र, यहाँ ऋणपत्रमा तिरेको ब्याज हो नि त, त्यही भएर यो के हो? एक्सपेन्सेस हो। यति कुरा पनि हामीलाई थाहा छ, हामी खतरा हो होइन, हामी खतरा हो नि होइन। ल त्यो पनि हामीलाई थाहा छ। कति हजार? 13,000 भनेर घटाइदिने। घटाइसकेपछि जति आउँछ त्यसलाई झ्याप्पसँगले चिडीच्याट्टै पारेर यहाँ लेखिदिउँ। ल 1,04,000मा 13,000 घटाउनु त, 1,04,000 माइनस 13,000 घटाउँदाखेरि कति आउँछ भन्दाखेरि 91,000 आउँछ। कति आउँछ अरे साथी हो? 91,000 आउने रहेछ, 91,000। अब तपाईँको अगाडि फर्मेट छ नि, त्यो फर्मेटमा हेर्नुभयो भने जब हामीले फाइनेन्सियल कस्ट निकाल्यौँ त्यस पछाडि आउँछ के त भन्नुहुन्छ भने net profit before tax, tax तिर्नुभन्दा अगाडिको नाफा 91,000 आयो हाम्रो कम्पनीको, ए कम्पनीको। अब ट्याक्स तिर्नका लागि व्यवस्था गर्छौँ, फर्मेटलाई थोरै फलो गरौँ। के लेख्ने? Less provision for tax, provision for tax।
अब हामीलाई चाहिँ ट्याक्स तिर्नुभन्दा अगाडि 91,000 नाफा भयो, 91,000। अब यसको चाहिँ हामीले सर्टेन पर्सेन्ट के तिर्नुपर्छ? नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्छ हो। त्यो ट्याक्स तिर्नका लागि व्यवस्था गर्छौँ। अब अहिले हामीहरूलाई कति पर्सेन्ट दिएको छ ट्याक्स तिर्नुपर्ने भनेर भन्दाखेरि प्रोभिजन फर इन्कम ट्याक्स भनेको प्रोभिजन गर्नु कति भनेको छ ट्याक्स तिर्नका लागि? 25%। अब हाम्रो नाफा कति आयो? 91,000 आयो। यहाँ हेर्नु त, कहाँबाट निकाल्ने भनेर नझोकिने है। हाम्रो नाफा कति आयो? 91,000 हो। त्यो 91,000 छ नि, हो, त्यो 91,000को कति पर्सेन्ट नेपाल सरकारलाई ट्याक्स तिर्नु पर्यो अरे? 25%। ए ट्याक्कसँगले गर्ने, 91,000 इन्टु 25का पनि 100 गर्नु त, तपाईँका राम्रा क्यालकुलेटरमा आइहाल्छ नि। 91,000 इन्टु 25का पनि 100 गर्नु, कति आउँछ? 22,750, 22,750 आउने रहेछ। ल, 22,750 आउने रहेछ। अब हेर्नु होला, यसरी लास्टमा एउटा यसो बट्टा बनाउने अथवा झर्का तान्ने, अनि के आउँछ त यहाँनिर गर्दाखेरि 91,000मा 22,750 घटाउनु त पख्नु है, कति पो थियो? 91,000 माइनस 22,750 गर्नु त साथी हो, कति आउँछ भन्दाखेरि यहाँ आउने रहेछ 68,250 आउने रहेछ। ल, यसलाई के भन्यो? नेट प्रफिट बिफोर ट्याक्समा ट्याक्स घटाइसकेपछि यहाँ आउँछ के त भन्नुहुन्छ भने net profit after tax आउने रहेछ हो। हाम्रो वास्तविक नाफा चाहिँ कति आयो त भन्दाखेरि 68,250। अब एन्सर हेर्छु म भन्नुहुन्छ भने एन्सर हेर्दा पनि भयो 68,250। अब हामीले के गर्नु छ? हामी एनएफआरएसको तरिकाले गर्दैछौँ। ए नम्बर सक्यौँ, अब बी नम्बरतर्फ प्रस्थान हुन्छौँ। Statement of financial position as per एनएफआरएसको तरिकाले। अब फर्मेट बनाइहाल्नु ल, ट्याक्कसँगले यही फर्मेट हामीले बनाइसकेका छ, तपाईँहरूले हेर्नु। अब यहाँनिर हामीहरूले भर्टिकल ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। यहाँनिर एउटा कुरा चाहिँ बुझाइहालेँ ल मैले, थोरै कुरा म गर्छु अनि अगाडि बढिहाल्छु, एकैछिनमा सकिन्छ यो। जब इन्कम स्टेटमेन्ट सकियो नि अथवा प्रफिट एन्ड लस सकियो नि, ब्यालेन्स सिट सकिहाल्यो। अब हेर्नु, यहाँनिर हामीहरूले यो ब्यालेन्स सिट बनाउँदा सुरुमा करेन्ट एसेट्सबाट सुरु गर्न पनि पाउँछौँ है। अनि करेन्ट एसेट्सबाट सुरु गऱ्यौँ भने लाइबिलिटी साइड करेन्ट लाइबिलिटिजबाट सुरु गर्ने, अनि फिक्स एसेट्सबाट सुरु गऱ्यौँ भने चाहिँ तल लाइबिलिटी साइडमा सेयर क्यापिटलबाट सुरु गर्ने, कि त यो क्रमलाई मिलाउने यो कि त यो क्रमलाई मिलाउने। तपाईँहरूले धेरैतिर यो देख्नु भएको छ भने यो गर्न पाइँदैन कि भनेर नडराउनु होला, म जसरी गराउँछु त्यसरी गर्दा पनि तपाईँहरूको मार्क्स आउँछ है त। ल, अब हेर्नु, एनएफआरएसको तरिकाले हामीहरूले ब्यालेन्स सिट बनाउँदैछौँ। डट डट कम्पनी, कम्पनीको नाम लेखिदिने, फाइनेन्सियल पोजिसन, फाइनेन्सियल पोजिसन भन्नु र ब्यालेन्स सिट भन्नु एउटै हो, एजन भनेर लेख्ने। अब हेर्नु, अब मैले के भनेको थिएँ, एनएफआरएसबाट हिसाब गर्दा तपाईँले थोरै फर्मेट फलो गर्ने। मैले के लेखेको थिएँ सुरुमा भन्दाखेरि फर्मेट तपाईँको अगाडि चाहिँ हुनु पर्यो नि, फेरि फर्मेट सिकाइसकेको छ मैले, अगाडि हुनु पर्यो। ट्याक्कसँगले यसरी धर्को तानिदिनु भए पनि हुन्छ। अनि यहाँ के लेख्ने? नन करेन्ट एसिड्स भनेर लेख्ने, एसिड्स भनेर लेख्ने। करेन्ट एसिड्सदेखि बाहेकका सम्पत्तिलाई यहाँ ल्याएर झ्याप्प राखिदिने चिटिच्याट्टै पारामा हो। यति गरिसके पश्चात अब यहाँ तिनवटा कुरा लेख्ने, के के सर भन्नुहुन्छ भने म भनिहाल्छु नि, फर्मेट अगाडि छ भने त्यही सार्दा हुन्छ। ल, property plant and equipment, property plant and equipment भनेर लेख्ने। ल, इक्विपमेन्ट भनेर लेख्ने, केही पो छैन त, इक्विपमेन्ट भनेर लेख्ने। नोट्समा कति लेख्ने? 3.1। अब यहाँ सर किन 3.1 लेख्यो? 2.1 2.2 लेख्दा हुँदैन थियो? हुन्थ्यो मजाले। तपाईँले यहाँ 2.1 2.2 लेख्दै जाँदा पनि हुन्छ, 3.1 3.2 लेख्दै जाँदा पनि हुन्छ। मैले यसरी नै अस्ति फर्मेट लेखाएको थिएँ, त्यही भएर यसरी नै गराएको तपाईँहरूलाई है। अब हेर्नु, त्यस पछाडि त्यो के कारण हो भन्ने कुरा पनि मैले अगाडि बुझाइसकेको छ है। ल, अब हेर्नु त, यहाँ अर्को कुरा के आउँछ भन्दाखेरि इन्टेन्जेबल एसिड्स, इन्टेन्जेबल एसिड्स भनेर लेखिदिने। ल, इन्टेन्जेबल एसिड्स भनेर लेख्ने कति? 3.2 भनेर लेखिदिने, ठिक छौँ नि हामी। अब यस पछाडि के लेख्ने? इन्भेस्टमेन्टको कुरालाई एडजस्ट गर्ने, इन्भेस्टमेन्ट भनेर लेख्ने, इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेख्दा पनि भयो, इन्भेस्टमेन्टै भनेर लेख्दा पनि भयो। अब 3.3 भनेर लेखिदिने। यति गरिसके पश्चात अब ट्याक्कसँगले यसो धर्को तान्ने हो। अनि यहाँ के गर्ने भन्दाखेरि यो नन करेन्ट एसिड छ नि, करेन्ट एसिडदेखि बाहेकका सम्पत्तिहरूलाई यहाँ लेख्यौँ। अब यहाँनिर टोटल गरिदिने, total non current assets भनेर लेखिदिने, एसिड्स भनेर केही पो छैन त, यो एसिड्स भनेर लेखिदिने। अब सुन्नु होला, अब के गरौँ भन्दाखेरि यो कुरालाई वर्किङ नोटमा देखाउनु पर्यो। वर्किङ नोटमा के गर्ने भन्दाखेरि 3.1 लेख्ने हो, यही कुरालाई सार्ने, सुरुको कुरालाई के लेखेर प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट लेखेर, ल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने, इक्विपमेन्ट भनेर लेखिदिने। ल, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने, ठिक छ नि। अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टभित्र जम्मा जम्मी ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर, इक्विपमेन्टको कुरा, मेसिनरीका कुराहरू यहाँनिर पर्छन्। अब अहिले हामीलाई के दिएको छ भन्नुहुन्छ भने क्वेसनमा के दिएको छ हेर्नु त। क्वेसनमा के दिएको छ भन्दाखेरि फिक्स एसेट्सहरू हामीलाई के दिएको छ, अलिकति क्लियर गरौँ ल यसलाई, तपाईँहरूलाई हेर्न अप्ठ्यारो हुन्छ ल। ल सरसँगले यसलाई क्लियर बनाएर हिसाब गरौँ न आनन्दले। ल हेर्नु त, यहाँ हेर्नु साथी हो, के दिएको रहेछ भन्दाखेरि मेसिनरी भन्ने जन्तु दिएको रहेछ। ल मेसिनरी भनेर दिएको छ कति, 3 लाख। 3 लाखको मेसिनरी रहेछ हाम्रो फिक्स एसेट। अब यहाँनिर जाने हो, यहाँनिर जाने अनि यहाँ के लेख्ने भन्दाखेरि मेसिनरी भनेर लेख्ने। ल मेसिनरी भनेर लेख्ने, के भनेर लेख्ने, मेसिनरी भनेर लेख्ने। कति छ अरे साथी हो, 3 लाख। 3 लाख भनेर लेखिदिने। ल 3 लाख भनेर लेखियो नि। अब सुन्नु, यसको बारेमा डिप्रिसिएसनको कुरा पनि गरेको छ क्या, डिप्रिसिएसनको कुरा पनि गरेको छ। डिप्रिसिएसन घटाउनु पर्छ, कसरी थाहा पाउनुभयो सर भन्दाखेरि अघि हामीले यहाँ हेर्नु त डिप्रिसिएसन अन मेसिनरी भनेर 3 लाखको 10% गरेर 30,000 निकालेको छ कि छैन, हो यसलाई घटाउनु पर्छ। यो कहाँ छ भन्ने कुरा म देखाइहाल्छु। पहिलो नम्बरमा मैले यहाँ लेखेँ, लेस गरिदिने। जहिल्यै पनि डिप्रिसिएसनले फिक्स एसेट्सको मूल्य घटाउँछ है, डिप्रिसिएसन भनेर लेख्ने, डिप्रिसिएसन अन मेसिनरी भनेर लेख्ने। कति, 3 लाख। 3 लाखको मैले यहाँ 3 लाख लेखेँ, इन्टु कति पर्सेन्ट डिप्रिसिएसन, यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् त साथी हो, कति पर्सेन्ट डिप्रिसिएसन भन्ने कुरामा 10% देख्नुभयो नि, हो यो 10%लाई एडजस्ट गर्ने। यहाँ कति गर्ने भन्दाखेरि 10%, 10% पर्सेन्ट हटाउन कतिले भाग गर्ने, 100ले। अब यो 3 लाखको 10% गर्दा 30,000 आउँछ। अघि पनि हामीले 30,000 निकालेको थियो सर, त्यही एडजस्ट गर्दा हुँदैन थियो, मजाले हुन्थ्यो। मैले यहाँ कति लेखेँ, 2,70,000 लेखिदिएँ। यो 30,000 त एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो नि त, दुई ठाउँ इन्ट्री हुनु पर्यो। अघि यहाँ इन्कम स्टेटमेन्ट गर्दै जाँदा एकताल 30,000 यहाँ इन्ट्री भयो, अहिले के गर्यौँ यहाँनिर एकताल घटायौँ, दुई ठाउँ इन्ट्री भयो नि राधेश्याम, यो पनि दुई ठाउँ इन्ट्री भयो, यसलाई दुईवटा राइट दिइहाल्ने क्या। अघि 1 प्लस लेखाएको छ कि छैन, एक ठाउँ मात्रै इन्ट्री भएको थियो र 1 प्लस लेखेको, अब यसलाई दुईवटा राइट लगाइदिइहाल्ने एक्जाममा, अनि झोकिँदैन। अनि सुन्नु, अब यहाँनिर हामीहरूलाई यो क्वेसनमा अरू केही फिक्स एसेट्सहरू दिएको छ त, यहाँ अरू केही फिक्स एसेट्सहरू दिएको छ त, कहिलेकाहीँ दिन्छ है। मेसिनरी भयो, अब फर्निचरको कुरा, ल्यान्ड एन्ड बिल्डिङको कुरा, इक्विपमेन्टको कुराहरू दिएको छ छैन। छैन भने अब यसैलाई टोटल गरिदिने, टोटल गर्ने यतापट्टि ल्याएर राखिदिने, टोटल गर्ने यही 2,70,000लाई यतापट्टि ल्याएर राखिदिने। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट कति, 2,70,000 सकिहाल्यो। अब हेर्नु यहाँ हामीले फर्मेटलाई फलो गरेको छ। यो इन्टेन्जेबल एसेट्स भनेको यहाँनिर पर्ने सम्पत्तिहरू भनेको नदेखिने सम्पत्ति, छुन नसकिने, देख्न नसकिने सम्पत्तिहरू पर्छन्। जस्तै त्यहाँ तपाईँले फर्मेटमा हेर्नुभयो भने गुडविल, ट्रेडमार्क, पेटेन्टका कुराहरू हामीले लेखेका छ। हो यस्ता खालका सम्पत्तिहरू आयो भने हामी यहाँ लेख्छौँ। तर अहिले क्वेसनमा केही पनि दिएको छैन नि, ड्यास दिने। सर नलेख्दा हुँदैन थियो, नलेख्दा पनि हुन्थ्यो, तर फर्मेटलाई फलो गरेर हिसाब गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अब इन्भेस्टमेन्ट, क्वेसनमा इन्भेस्टमेन्टको कुरा दिएको छ कि छैन एकपटक यसो च्याउँ त साथी हो, ट्याक्कसँगले इन्भेस्टमेन्टको कुरा दिएको छ सर र हेर्दै जाउँ। फर्निचर, ल यहाँनिर हेर्नु त एउटा कुरा यहाँ मिलाउने होला। अब यहाँ हेर्नु त, यहाँ अघि हेर्दा देखिएन फर्निचर छ नि, यो फर्निचरलाई पनि हामीहरूले एडजस्ट गर्नुपर्छ। कति दिएको छ भन्दाखेरि 1,20,000। यसलाई कहाँनिर एडजस्ट गर्ने भने नि साथी हो, अलिकति यहाँ हेर्नु त, अघि हामीले यहाँनिर 2,70,000 लेखेका थियौँ, हो यो 2,70,000 लेख्यौँ। ल 2,70,000 यो के हो भन्दाखेरि मेसिनरीको। अब यहाँ अर्को कुरा के पनि दिएको रहेछ, फर्निचर पनि दिएको रहेछ। ल यसलाई पनि लेखिहाल्नु, फर्निचर भनेर लेखिदिनु। ल अघि हेर्दाखेरि हामीले भेटेनौँ। ल हेर्नु त, अब यहाँनिर कति रहेछ त फर्निचरको एमाउन्ट भन्दाखेरि 1,20,000। अहिले फर्निचरको लागि त हामीहरूलाई डिप्रिसिएसन दिएको छैन भने यो 1,20,000लाई टुप्लुक्क लगाएर यहाँ जोड्ने। यसरी कहिलेकाहीँ झुक्याउनका लागि दुईवटा कुरा दिन्छ। ल 1,20,000 भने अब दुइटै जोड्ने, 2,70,000 प्लस 1,20,000 गर्नु त 2,70,000, 2,70,000 प्लस 1,20,000 गर्नु त कति आउँछ भन्दाखेरि 3,90,000। कति आउँछ अरे साथी हो, 3,90,000 आउने रहेछ। हो यो 3,90,000लाई यहाँ लगेर लेखिदिने, 3,90,000 भनेर लेखिदिने यसरी ट्याक्कसँगले। अब हेर्नु, यति गरिसके पश्चात अब के गर्नु पर्यो, इन्टेन्जेबल एसेट छैन, इन्भेस्टमेन्ट पनि छ जस्तो छैन। यहाँनिर अलिक मजाले हेरौँ त साथी हो, इन्भेस्टमेन्टको कुरा यहाँ दिएको छ त, opening stock, purchase, customer, debtors, machinery, advertisement. ल यहाँनिर हामीहरूलाई इन्भेस्टमेन्टको कुरा पनि दिएको छैन। छैन भने त अब के गर्ने र, ड्यास दिनुभन्दा अर्को उपाय छैन, यहाँ ड्यास दिने, अगाडि बढ्ने। अब हेर्नु, total non current assets, current एसेट्सदेखि बाहेकका सम्पत्तिहरू जम्मा कति आयो, यहाँनिर अरू थियो भने जोडेर लेख्थ्यौँ, अहिले केही पनि छैन, त्यही 3,90,000 भनेर यसलाई राखिदिन्छौँ, सकिहाल्यो। अब सुन्नु, अब मैले एउटा कुरा बार बार भनेको कुरा तपाईँलाई याद छ कि छैन हेर्नु साथी हो। हे अब हामीले यहाँनिर गर्दै जाँदा मैले के भने एनएफआरएसबाट हिसाब गर्दा सबै कुरालाई वर्किङ नोटमा देखाउने, त्यसको टोटललाई ल्याएर फर्मेटमा राख्ने भने हो कि होइन? तर करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई तपाईँले वर्किङ नोट गरे पनि हुन्छ, नगरे पनि हुन्छ। त्यही भएर हामीले नगरिकन गर्ने गरेको छ। त्यसले गर्दा यहाँ के लेख्ने? करेन्ट यसरी नै गर्दा हुन्छ है। तपाईँहरूले करेन्ट एसेट्स भनेर लेख्ने, एसेट्स भनेर लेख्ने, ठिक छौँ हामी? अब करेन्ट एसेट्सहरू खोज्ने, सबै कुरालाई ल्याएर यहाँ राखिदिने। ल यहाँ हेर्नु है, अब सुरुबाट हेर्दै जाने। यो करेन्ट एसेट्सका कुराहरू हेर्दा चाहिँ अलिकति ध्यान दिएर हेर्ने, किनभने छुट्छ क्या। यहाँनिर केही पनि छैन। ल opening stock, purchase, wages, custom duty, debtors छ नि, हो यो डेप्टर्सलाई टुप्लुक्कै लगेर राखिदिने। यही डेप्टर्सलाई कहिलेकाहीँ bills receivable, account bill receivable, notes receivable भन्न सक्छ। अहिले डेप्टर्स भनेको छ, यसलाई लगेर राखिदिउँ, यसलाई लगेर राखिदिउँ। डेप्टर्स भनेर के भनेर डेप्टर्स भनेर राखिदिउँ। ल डेप्टर्स भनेर राखिदिउँ। कति? 1 लाख, 1 लाख भनेर लेखिदिउँ। ठिक छौँ नि हामी? अब सुन्नु होला, अब सुन्नु होला। अब त्यस पछाडिको कहानी के गरेको छ त भन्दाखेरि अब डेप्टर्स भनौँ, मेसिनरीको कुरा गइसक्यो, सेलरी। अब यो कुरा तपाईँले एकदम ध्यान दिएर हेर्नुपर्छ। प्रिपेड इन्सुरेन्स प्रिमियम छ नि, यहाँ कति हजार छ? 35,000। यो कहानी इन्ट्री गर्ने बेला अलिकति ध्यान दिनुभयो भने तपाईँलाई फाइदै फाइदा हुन्छ। कति हजार? 35,000। यो प्रिपेड इन्सुरेन्स भनेको अगाडि दिएको पैसा हो। कति हजार छ? 35,000 छ। ल एकदम आनन्दले गर्ने। यहाँ सुन्नु है, एकदम मजाले एक्टिभ भएर सुन्नु। यहाँ हेर्नु, अब यहाँ के गरौँ भन्दाखेरि प्रिपेड इन्सुरेन्स प्रिमियम भनेर लेख्ने, प्रिमियम भनेर लेख्ने हो। प्रिपेड इन्सुरेन्स प्रिमियम भनेर लेख्ने। कति हजार छ? 35,000। सर किन यतापट्टि लेख्नु भएको? तपाईँ एक्टिभ हुनु भनेकै त्यही भएर हो। एमाउन्ट भन्दा पनि म यतापट्टि लेख्दैछु 35,000लाई। किन यो 35,000 चाहिँ कहाँदेखि आयो त्यो पनि थाहा छैन भने झन् राधेश्याम हुन्छ। हेर्नु यहाँनिर हेर्नु त, ए प्रिपेड इन्सुरेन्स प्रिमियम कति हजार? 35,000। अब सुन्नु, यसको बारेमा केही कुरा छ क्या साथी हो, त्यही भएर म बार बार भन्दैछु। यहाँ हेर्नु त, यो प्रिपेड इन्सुरेन्स प्रिमियम एक्सपायर्ड भयो अरे। प्रिपेड इन्सुरेन्स भनेको अगाडि दिएको पैसा 35,000 रहेछ। सर कसरी थाहा पाउनुभयो? ए प्रभु हो, भर्खरै यहाँ लेखा हो कि होइन 35,000? खोइ कता गयो, बेपत्ता भयो त। ए अझै अगाडि हो नि त नि। यहाँ हेर्नु त, भर्खरै लेखेको हरायो भनेको तर यहीँ रहेछ। ए यहाँ 35,000 लेख्यो। प्रिपेड इन्सुरेन्स प्रिमियम 35,000 अगाडि नि प्रिमियम दिएको रहेछ, इन्सुरेन्सको प्रिमियम होइन। त्यो मध्ये कति चाहिँ एक्सपायर भइसकेछ भन्नुहुन्छ भने नि साथी हो, कति चाहिँ एक्सपायर भइसकेछ भन्नुहुन्छ भने यहाँ हेर्नु त कति एक्सपायर भइसकेको छ? 25,000 भइसकेछ भने एक्सपायर भएकोलाई त घटाउनु पर्यो कि परेन भन्नु त? अब यो 25,000लाई घटाइदिने, यहाँनिर ट्याक्कसँगले लगेर घटाइदिने। ल कति हजार? 25,000। 25,000। यो जहिले आउँछ क्या, योभन्दा अघिल्लो क्लासमा सबैमा यो कुरा गरेको थियो, अहिले पनि मैले गरेँ। तपाईँहरूले यो कुरालाई याद गर्नु भएको छैन भने मजाले गर्नु है ल। अब त्यो प्रिपेड इन्सुरेन्स एक्सपायर कहाँ छ? एडिसनलमा छ। एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन त दुई ठाउँ जानु पर्यो। अब यो दुई ठाउँ गयो कि गएन विचार गर्ने। मैले दुईवटा राइट लाएँ, कसरी गयो म तपाईँलाई देखाउँदैछु। यो 25,000लाई एकपटक हामीले के गर्यौँ भन्दाखेरि इन्कम स्टेटमेन्ट गर्दै जाने क्रममा प्रिपेड इन्सुरेन्स प्रिमियम एक्सपायर्ड भनेर 25,000लाई इन्ट्री गऱ्यौँ। अहिले फेरि अर्को ठाउँमा के गर्यौँ त भन्दाखेरि यही प्रिपेड इन्सुरेन्स प्रिमियमसँग घटायौँ। 35,000 अगाडि दिएको रहेछ, त्यो मध्ये 25,000 खर्च भएछ, अझै बाँकी कति छ? अगाडि दिएको पैसा प्रिपेड भनेको 10,000 छ। हो, यो प्रिपेडको कुरा यहाँ जान्छ, यो 10,000लाई यसरी एडजस्ट गऱ्यौँ हामीहरूले। अब ठिक छ, ओके। अब हेर्नु, अब माथि जाउँ फेरि, हामी त यहाँ मात्रै पुग्दैछौँ नि त होइन। अब एडभर्टाइजमेन्ट गइसक्यो, क्यास भन्ने जन्तु छ। ल क्यास कति हजार छ? 76,000। 76,000 छ नि क्यास, हो यसलाई लगेर लेखिदिउँ। क्यास भन्ने कुरालाई पनि लगेर राखिदिउँ। क्यास भन्ने कुरालाई ल क्यास भनेर लेखिदिउँ। कति? 76,000, 76,000 भनेर लेखिदिउँ। हो 76,000। अब सुन्नु होला, अब सुन्नु होला, यस पछाडिको कहानी कहाँ पुग्यो त भन्दाखेरि क्यास पनि हेऱ्यौँ, फर्निचर गइसक्यो, इन्ट्रेस्ट अन डिभेन्चर गइसक्यो, सेल्सको कुरा भइहाल्यो, क्यापिटल, ल यहाँनिर माथिको कुरा सबै सकिए। अब जाउँ कहाँ? एडिसनलमा। एडिसनलमा हेर्नु त सुरुमा के छ? Closing stock. यो क्लोजिङ स्टक दुई ठाउँ इन्ट्री हुनुपर्ने, एक ठाउँ अघि भएको छ। फेरि हामीहरूले कहाँ लगेर राख्ने यसलाई भन्दाखेरि करेन्ट एसेट्समा, करेन्ट एसेट्समा लगेर राख्ने क्लोजिङ स्टकलाई। ल यहाँ लगेर राखिदिउँ क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई यहाँ लगेर राखिदिउँ। कति हजार अरे साथी हो? 50,000, 50,000 भनेर लेखिदिउँ, सकिहाल्यो है। अब सुन्नु होला, यति गरिसके पश्चात के गर्ने त भन्दाखेरि यो दुईटा राइट लागु कसरी भन्ने कुरा हेर्नु। क्लोजिङ स्टक कहाँ कहाँ गयो? अघि इन्कम स्टेटमेन्ट गर्दै जाँदा हामीले सुरुमा इन्ट्री गरेका थियौँ क्या कस्ट अफ गुड्समा, यी क्लोजिङ स्टकलाई एकताल घटायौँ है, अहिले लगेर करेन्ट एसेट्समा राख्यौँ, दुई ठाउँ इन्ट्री भयो नि, सक्यो त्यो पनि। अब हेर्नु, अब अरू कुरा के दिएको छ भन्ने कुरा खोजौँ ल क्वेसनमा। अब यहाँ हेर्नु त एडिसनलमा जानु पर्यो, हेर्नु एडिसनलमा जानु पर्यो। ल यो क्लोजिङ स्टक पनि सक्यो।
प्रिपेड इन्सुरेन्स एक्सपायर्डको कुरा पनि सक्यो, डिप्रिसिएसनको कुरा पनि सक्यो, प्रोभिजनको कुरालाई भरे जान्छ, ड्युको कुरा भरे जान्छ, लाइबिलिटी साइडमा सक्यो, सबै कुरा सक्यो भने अब जोड्नु होला। अब जोड्नु त साथी हो, यसलाई जोड्नु अनि पल्लोपट्टि राख्नु। 1 लाख प्लस 10,000 प्लस 76,000 प्लस 50,000 जोड्नु त सुरुमा कति छ? 1 लाख छ, त्यस पछाडि 10,000 छ है, 76,000 छ, केही छुट्न सक्छ है, विचार गर्दै गर्नुपर्छ। ल 2,36,000, यहाँ कति आयो? 2,36,000 आयो है, 2,36,000 आयो। अब यसलाई ट्याक्कसँगले एउटा यहाँ तल बटा बनाउनु यसरी है, यहाँ टोटल एसिड्स लेख्नुपर्छ हामीले। ल यहाँनिर यसरी एउटा बनाइदिउँ। ल यहाँ हेर्नु, यति गरिसकेपछि यहाँ कति आयो साथी हो भन्दाखेरि 2,36,000 भनेर लेखिदिउँ। अब सुन्नु, अब हामीले यहाँ यति गर्दा त टोटल एसेट्स आउने हो। अब यो एमाउन्ट छ नि, यतापट्टिको एमाउन्टको सबै जोड्ने एमाउन्टहरू, यहाँ दुईवटा एमाउन्ट छ, 3,90,000 र 2,36,000 जोड्नु न के छ र, 3,90,000 यहाँ छ प्लस 2,36,000 जोड्नु कति आउँछ भन्दाखेरि 6,26,000, 6,26,000 आउने रहेछ है। यसलाई के भन्यो? टोटल एसेट्स, टोटल एसेट्स भनेर लेखिदिने, एसेट्स भनेर लेखिदिने, सकियो। अब सुन्नु, अघि हामीले सुरुमा के राखेको छ? फिक्स एसेट्स राखेको छ। यहाँ करेन्ट एसेट्स राखेको भए यो लाइबिलिटी साइड सुरु गर्दा करेन्ट लाइबिलिटिज राख्थ्यौँ, तर हामीले सुरुमा फिक्स एसेट्स राखेको छ, त्यही भएर म यहाँ के राख्दैछु? सेयर क्यापिटलको कुरा। सुरुमा के लेख्ने? इक्विटी। तपाईँको अगाडि फर्मेट हुनुपर्छ है, फर्मेट हुनुपर्छ, म भनिरहेको छु। इक्विटी भनेर लेख्ने, इक्विटी भनेर लेखिसकेपछि यहाँ के लेख्ने? सेयर क्यापिटल भनेर लेख्ने पहिलो नम्बरमा हो। हामीहरू भर्टिकल सेपको ब्यालेन्स सिट बनाउँदैछौँ, यहीँदेखि तल बनाउँदै जाने है। ल अब हेर्नु, यहाँ कति लेख्ने? 3.6 भनेर लेख्ने। 3.6 होइन, कति पो पुगेको थियो यहाँ? 3.3 भनेपछि कहाँ 3.6 आउँछ, 3.4 आउने रहेछ। ल यहाँ माथि 3.3 पुग्यो भने यहाँ कति आउँछ? 3.4 आउने रहेछ यहाँ हो। अब त्यस पछाडि यहाँ के आउँछ? Reserve and surplus, reserve and पख्नु है त, रिजर्भ एन्ड सरप्लस भनेर लेख्ने, सरप्लस भनेर लेख्ने, थोरै फर्मेटलाई फलो गरिहाल्ने। 3.5 भनेर लेख्नेलाई यति गरिसकेपछि अब हेर्नु यहाँनिर, अब यहाँनिर के लेख्ने भन्दाखेरि टोटल इक्विटी, के लेख्ने अरे साथी हो? टोटल इक्विटी भनेर लेख्ने। ल टोटल इक्विटी कसरी सर? इक्विटीको टोटल क्या दुईवटा जोडेपछि। अब यहाँ अलिकति फर्मेटलाई थोरै तलसम्म सारेँ ल मैले, यहाँ हेर्नु अलिकति फर्मेटलाई तलसम्म सारौँ। ल यतिकोमा पारेँ मैले है, रङ्गी बिरङ्गी भयो, मिलाएर बुझ्नु, रङ्गी बिरङ्गी भयो, यो होइन है साथी हो, त्यो अघिको फर्मेट सार्दाखेरि त्यस्तो भएको हो, त्यो रेखालाई नसम्झिनु है त यो। ल अहिले म भन्दै जान्छु, ल सुन्नु। अब यति गरिसकेपछि यहाँदेखि तलतिर के गर्ने भन्दाखेरि टोटल इक्विटी लेख्यो नि, अब एउटा कुरा लेखिहाल्ने, non current liabilities भनेर लेख्ने, लाइबिलिटिज भनेर लेख्ने, ल लाइबिलिटिज भनेर लेख्ने हो, लाइबिलिटिज भनेर लेख्ने, 3.6 भनेर लेख्ने हो। नन करेन्ट लाइबिलिटिज भनेको करेन्ट लाइबिलिटीदेखि बाहेकका दायित्वहरू यहाँनिर पर्छन्। यसलाई टोटल गरे पनि भयो, नगरिकन यत्तिकै पल्लोपट्टि लगेर लेखिदिँदा पनि हुन्छ। अब सुन्नु, यहाँनिर हेर्नु, अब हेर्नु वर्किङ नोटमा जाने, वर्किङ नोटमा जाने ट्याक्कसँगले, अनि वर्किङ नोट गइसकेपछि 3.4 लेख्ने, 3.4 लेख्ने, अनि के लेख्ने? सेयर क्यापिटल, सेयर क्यापिटल भनेर लेख्ने। उही सेयर क्यापिटलभित्र equity share capital, preference share क्यापिटलका कुराहरू पर्छन्। के दिएको छ त क्वेसनमा भनेर यसो हेर्नु त, यहाँनिर हेर्नु लाइबिलिटी साइडमा हुन्छ, यहाँनिर के दिएको छ भन्दाखेरि सेयर क्यापिटलै दिएको छ, सेयर क्यापिटलै भनेर दिएको छ। कति हजार? 3,50,000। जुरुक्क बोक्ने, लगेर ट्याक्क राखिदिने, केही पो छैन त, केही पो छैन त, यहाँनिर राखिदिने ल सेयर क्यापिटल भनेर, सेयर क्यापिटल भनेर राखिदिने, सेयर क्यापिटल भनेर राखिदिने, कुरै छैन। सेयर क्यापिटल भनेर राखिदिने कतिवटा? 3,50,000 भनेर लेखिदिने, 3,50,000। अरू केही दिएको छैन नि त अहिले, यसैलाई टोटल गरिदिने अनि यही एमाउन्टलाई माथि लगेर राखिदिने, सकिहाल्यो। के छ र, यति सजिलो हिसाब आउँछ क्या साथी है। 3,50,000 भनेर यहाँ राखिदिने। यो कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ, यही सेयर क्यापिटलको सिधा। अब 3.5, यो 3.5 गर्ने बेलामा साथीहरूलाई अलिकति सकस पर्छ क्या, त्यही भएर राम्ररी बुझ्नु होला। 3.5 reserve and surplus भनेर लेख्ने, रिजर्भ एन्ड सरप्लस भनेर लेख्ने। अब रिजर्भ एन्ड सरप्लसभित्र पर्ने कुरा भनेको सेयर प्रिमियमको कुरा, रिटेन अर्निङको कुरा, नेट इन्कमका कुराहरू पर्छ। अब हामीहरूले यो भित्र पर्ने कुरालाई कसरी छुट्याउने भन्दाखेरि योभन्दा अगाडि हामीले के बनाएको छ? Profit and loss. त्यो प्रोफिट एन्ड लसको अन्तिममा हामीहरूले नेट प्रफिट आफ्टर ट्याक्स कति निकालेको छ हेर्नु त। नेट प्रफिट आफ्टर ट्याक्स कति निकालेको छ? 68,250 हो। यो एमाउन्टलाई लगेर नेट इन्कम भनेर लेखिदिने। कहाँ? रिजर्भ एन्ड सरप्लस भन्ने टपिक्समा 68,250 छ नि, हो यहाँनिर जाने ट्याकसँगले रिजर्भ एन्ड सरप्लसमा पुग्यो। अनि के लेख्ने अरे साथी हो? नेट इन्कम, नेट इन्कम अथवा प्रफिट जे लेख्नु, जे लेख्नु है, जे लेख्नु। ल 68,250 भनेर लेख्यो। अब अहिलेको क्वेसनमा हामीलाई सेयर प्रिमियमको कुराहरू दिएको छैन, रिटेन अर्निङको कुरा पनि दिएको छैन, त्यही भएर यसैलाई टोटल गरिदिने, यसरी लेख्ने। ल यति कुरा यही हो आउने प्राय। योभन्दा अघिल्लो क्वेसनमा पनि यस्तै थियो, अहिले पनि यस्तै छ है। 68,250 कति अरे साथी हो? 68,250, 250 गरिदिने। ल यति गरिसकेपछि दुईवटा जोड्ने। यहाँ हेर्नु त, अब जोडिदिउँ त साथी हो, 3,50,000 68,250 जोड्नु त, 3,50,000 प्लस 68,250 जोड्नु त कति आउँछ? 4,18,000। ए टोटल इक्विटी कति आयो? 4,18,250 आयो है। यो होइन ल साथी हो, यो यसो गरेको छ मैले, यो रेखो चाहिँ होइन ल, अगाडि फर्मेट बनाउँदा आएको रेखो हो, त्यसलाई हटाइदिनु होला, त्यो नतान्नु है तपाईँहरूले यसलाई चाहिँ। ल अब सुन्नु, यति गरिसकेपछि नन करेन्ट लाइबिलिटी, यो नन करेन्ट लाइबिलिटीभित्र चाहिँ तपाईँले मल्टी स्टेप गर्नुभएको छ भने सेक्युर लोन भन्ने टपिकमा पर्ने कुराहरू पर्छ। जस्तै यो भित्र पर्ने कुराहरू तपाईँलाई सरदरमा सम्झिँदा debenture, loan, bond, long term loan, mortgage लोनका कुराहरू यहाँनिर पर्छन्। अब वर्किङ नोटमा त जानै पर्यो। 3.6 भनेर नन करेन्ट लाइबिलिटिज भनेर लेख्ने, लाइबिलिटिज भनेर लेख्ने। ल नन करेन्ट लाइबिलिटिज भनेर लेख्ने। अब सुन्नु त, हामीहरूलाई क्वेसनमा के दिएको छ भन्दाखेरि डिबेन्चरको कुरा दिएको छ। हेर्नु त यहाँ डिबेन्चरको कुरा दिएको छ। ल डिबेन्चरको कुरा कति दिएको छ? 1,30,000। यो 1,30,000लाई लगेर ट्याक्कसँगले त्यहाँनिर राखिदिने, एडजस्ट गरिदिने डिबेन्चर भनेर। ल डिबेन्चर कति? 1,30,000 भनेर लेखिदिने। यति नै हो, यहाँ अरू केही पनि छैन हो। अब लोनका कुराहरू थियो भने हामी जोड्थ्यौँ, तर छैन अहिले। 1,30,000 भनेर लेखिदिने। ल अब यही 1,30,000लाई यहाँनिर लगेर राखिदिने हो, 1,30,000लाई राख्यौँ। अब यो यसको टोटल नन करेन्ट लाइबिलिटिज भनेर यहाँनिर लेख्दा पनि भयो, नत्र यसैलाई यतापट्टि लगेर राखिदिउँ 1,30,000 भनेर। 1,30,000 हो नि, 1,30,000 हो नि डिबेन्चरको कुरा हो। ल ठिक छ। अब सुन्नु, अब यस पछाडिको कहानी कहाँ पुग्यो त हाम्रो भन्नुहुन्छ भने करेन्ट लाइबिलिटिजमा पुग्यो। हामीले करेन्ट लाइबिलिटीदेखि बाहेकका दायित्वहरूलाई लेखिसक्यौँ, इक्विटीसँग सम्बन्धित कुराहरूलाई पनि लेखिसक्यौँ। अब हेर्नु, अघि मैले के भनेको थिएँ, यो करेन्ट एसेट्सलाई एनएफआरएसबाट हिसाब गर्दा तपाईँले वर्किङ नोट गरे पनि हुन्छ, नगरे पनि हुन्छ। नगर्दा हुन्छ भने किन गरिराख्नु भनेर हामीले करेन्ट एसेट्सलाई अघि वर्किङ नोट गरेका छैनौँ भने यहाँ पनि त्यही हो कुरा, करेन्ट लाइबिलिटिजलाई वर्किङ नोटमा नदेखाउने, यत्तिकै यहीँ देखाइदिने बट्टाभित्र करेन्ट लाइबिलिटिज भनेर लेख्ने, लाइबिलिटिज भनेर लेख्ने है, करेन्ट लाइबिलिटिज भनेर लेख्ने। अब करेन्ट लाइबिलिटिजभित्र क्रेडिटर्स, बिल्स पेबल, एकाउन्ट पेबलका कुराहरू पर्छन्। अब क्वेसनमा गएर खोज्ने ट्याक्कसँगले यहाँ हेर्नु त क्रेडिटर्स भनेर कति दिएको छ? 50,000। देख्नुभयो नि, त्यही 50,000लाई लगेर राखिदिने, 50,000लाई लगेर राखिदिने ट्याक्कसँगले के छ र क्रेडिटर्स भनेर लेखिदिउँ। ल क्रेडिटर्स कति हजार अरे साथी हो? 50,000। हामीले यसलाई वर्किङ नोटमा देखाउनु परेन। ल यति गरिदिने। अब सुन्नु, यस पछाडि कहिलेकाहीँ बिल्स पेबलका कुराहरू पनि दिन सक्छ, दिएको छ त अहिले केही पनि दिएको छैन। अब यसका लागि सबै हेर्नु परेन क्या, लाइबिलिटी साइड हेर्दा भइगयो नि, सेयर क्यापिटल, सेल्स, डिस्काउन्टको कुरा, डिबेन्चरको कुरा, ल सब कुरा सकियो। अब सबै कुरा सकियो भने कहाँ जानु पर्यो? एडिसनल इन्फर्मेसनमा। यो दुईवटा राइट लाग्यो, यो सकियो, यो पनि सकियो, यो पनि सकियो। अब यहाँ हेर्नु त, सेलरी ड्युमा त एउटा मात्रै प्लस वान प्लस मात्रै छ, यसलाई अझै इन्ट्री गर्नु छ क्या। सेलरी ड्यू भनेको तिर्न बाँकी, यो लाइबिलिटिज हो। यसलाई के गर्ने भन्दाखेरि करेन्ट लाइबिलिटिजमा लगेर राखिदिने, करेन्ट लाइबिलिटिजमा लगेर राखिदिने। के छ र यहाँ के लेख्ने? सेलरी ड्यू, सेलरी ड्यू भनेर लेख्ने। ड्यू भनेको तिर्न बाँकी, कति हजार छ? 5,000 छ, 5,000 ल्याएर राख्ने। औ त्यो त एडिसनल इन्फर्मेसन हो नि त, दुई ठाउँ इन्ट्री भयो कि भएन? एक ठाउँ यहाँ भयो, एक ठाउँ कहाँ भयो त भन्नुहुन्छ तपाईँलाई भने यहाँ हेर्नु त, अघि हामी गर्दै जाँदा यी सेलरीसँग सेलरी ड्यू जोडेको हो कि होइन? एक ठाउँ यहाँनिर इन्ट्री गऱ्यौँ, अहिले करेन्ट लाइबिलिटीमा गऱ्यौँ, यो सक्यो। यसलाई पनि दुईवटा राइट लगाइदिउँ, यसलाई पनि के गरिदिउँ? दुईवटा राइट लगाइदिउँ, यो पनि सक्यो। अझै यहाँ के बाँकी छ? प्रोभिजन फर इन्कम ट्याक्स, यो 25% त लगेर राख्ने होइन होला। अब यो कुरा कहाँदेखि आउँछ भने झुकिनु होला है भरे, राम्ररी सुन्नु, राम्ररी सुन्नु, झुकिनु होला भरे है। अब सुन्नु त, यहाँनिर हेर्नु त दोस्ती हो, यहाँनिर हेर्नु त अघि हामीहरूले हिसाब गर्दै जाँदा प्रोभिजन फर ट्याक्स कति निकालेको छ? 91,000को 25% गरेर 22,750 निकाले हो कि होइन? हो, यो एमाउन्टलाई हेर्नुपर्छ क्या। धेरैजना साथीहरू के भन्नुहुन्छ भने ब्यालेन्स सिटमा त्यो प्रोभिजन फर इन्कम ट्याक्सको एमाउन्ट चाहिँ कहाँदेखि आउँछ सर, म त थाहा नै पाउँदिनँ भन्नुहुन्छ। त्यसका लागि क्लियर हुनु, यो नेट प्रफिट बिफोर ट्याक्स र आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट च्यापेर बसेको हुन्छ प्राय। यहाँ हेर्नु त, हामीहरूलाई 25%, 91,000को 25% गर्दा कति आयो? 22,750 आयो नि। हो, यसलाई लगेर राख्ने। यहाँनिर हेर्नु कहाँ राख्ने भन्दाखेरि म भनिहाल्छु नि त्यो त, यहाँनिर लगेर ट्याक प्रोभिजन फर ट्याक्स भनेर लेख्ने, प्रोभिजन फर ट्याक्स भनेर लेख्ने, कति? 22,750, 22,750 भनेर राख्ने हो। अब यो कुरा यहाँ एक ठाउँ आयो करेन्ट लाइबिलिटिजमा। अब यो कुरा त दुई ठाउँ इन्ट्री हुनु पर्यो नि त। यहाँ एक ठाउँ भयो कि भएन, घट्यो कि घटेन? यो दुई ठाउँ भयो, यहाँ एक ठाउँ, ब्यालेन्स सिटमा एक ठाउँ। अब यो दुईटा राइट लाउँदा भयो कि भएन हामीले भन्नु त? अघि एक ठाउँ भएको थियो, अहिले फेरि एक ठाउँ भयो, सबै सकियो। यी यहाँका कारोबारहरू सकिए भनेपछि लायबिलिटिजतिर जाने पनि हामीले सबैलाई सक्यौँ। ल यहाँ टोटल गर्नु त साथी हो, अब झ्याप्पसँगले ल यसलाई टोटल गर्नु त। यहाँ टोटल के आउँछ त भन्दाखेरि लायबिलिटिज, टोटल लायबिलिटिज आउँछ है, लायबिलिटिज आउँछ है, टोटल लायबिलिटिज माथिकोसँग बराबर आयो भने हाम्रो हिसाब मिलो, नत्र हामीहरूले केही छुट्यायौँ भन्ने खोज्न थालिहाल्ने। यसलाई जोड्नु त 50,000 प्लस 5,000 प्लस 50,000 प्लस 5,000 प्लस 22,750 जोड्नु त साथी हो तपाईँहरू पनि। यहाँ आउँछ कति? 77,750। पक्नु ल, 50,000 कति कति हजार, 50,000 प्लस 5,000 प्लस कति हजार, 22,750 हो। गर्दाखेरि आउँछ यहाँ सातै सातै 77,750 आउने रहेछ। ल यति गर्ने। अब यहाँ हेर्नु त, यो प्लस यो प्लस यो गर्नु, मैले अघि भने नि यो धर्को चाहिँ होइन है, यो एमाउन्टको जोड्ने। अब कति आयो सुरुमा? 4,18,250, 4,18,250 प्लस 1,30,000, 1,30,000 प्लस 77,750 गर्नु त कति आउँछ? 6,26,000 आउँछ है, 6,26,000 आउँछ। माथि र तल बराबर आयो भने हाम्रो हिसाब मिलो, नत्र मिलेन। यहाँ हेर्नु त, टोटल एसेट्स आयो 6,26,000, टोटल लाइबिलिटिज आयो 6,26,000। यति गर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि यो पनि सक्यौँ। यहाँ हेर्नु त, यति गरेर हामीले यो पनि सक्यौँ। एन्सर मिल्यो कि मिलेन भन्ने कुरा यता अगाडि हेर्दा पनि हुन्छ हामीहरूले। यहाँ हेर्नु त 6,26,000 छ। ल सुन्नु, यति गरेर हामीहरूले यो क्वेसनलाई पनि सक्यौँ, सबै कुरा गरिसक्यौँ, ठ्याक्कै एन्सर पनि मिलो हो। यसै गरी अरू क्वेसन पनि हामीहरू क्रमिक रूपमा गर्छौँ है। अब 2021 सालको क्वेसन पनि हामीले सक्यौँ, दुइटै क्वेसन। अब 2080 सालको क्वेसन फेरि अर्को क्लासमा गरौँला। आजलाई यति नै गरौँ। सबैजनालाई धन्यवाद, नमस्कार।